स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई होल सर्किल बेरिङलाई कसरी क्वाड्रेन्टल बेरिङमा चाहिँ चेन्ज गर्ने त्यो चाहिँ सिकाउन गइरहेको छु। र हेर्न सक्नुहुन्छ इक्जाम्पलको रूपमा म यो 6वटा होल सर्किल बेरिङ लिएको छु। यसलाई चाहिँ तपाईलाई चाहिँ चेन्ज गरेर होल सर्किल बेरिङलाई क्वाड्रेन्टल बेरिङमा चेन्ज गरेर सिकाउँछु आज है इक्जाम्पलको रूपमा। र अलिकति मात्रै चाहिँ प्रकाश पार्न चाहन्छु तपाईलाई कि होल सर्किल बेरिङ के हो। होल सर्किल बेरिङ त्यो कुरा हो, त्यो बेरिङ हो जसलाई चाहिँ नर्थको रिफरेन्समा सर्भे लाइनसम्मको क्लकवाइज डाइरेक्सनमा लिएको बेरिङलाई चाहिँ के भन्छौँ हामी? होल सर्किल बेरिङ है। होल सर्किल बेरिङ र क्वाड्रेन्टल बेरिङ के हो एकदमै डिटेल भिडियो एउटा चाहिँ बनाइदिएको छु, हेर्नु होला त्यो है। जस्ट यहाँ प्रकाश पार्न चाहन्छु तपाईलाई। त्यस्तै होल सर्किल बेरिङ बुझ्नुभयो। क्वाड्रेन्टल बेरिङको कुरा गर्ने हो भने क्वाड्रेन्टल बेरिङ के हुन्छ तपाईको नर्थ र साउथ कुनैको कसको नजिकमा छ, कुनैको हुन सक्छ है, कसको नजिकमा छ तपाईको सर्भे लाइन, क्लकवाइज होस् या एन्टी क्लकवाइज होस्, त्यो एङ्गललाई चाहिँ के भन्न सक्छौँ हामी? क्वाड्रेन्टल बेरिङ है। यति कुरा बुझ्नुहोस्। अब चाहिँ यहाँ हेर्नुहोस् त, एक नम्बर क्वेसनले के भनिरहेको छ, whole circle bearing of AB is equal to 35 degree, 35 degree छ। अब यस्तो चाहिँ म यसमा चाहिँ क्वाड्रेन्ट बनाउँछु है। अब यसमा क्वाड्रेन्ट बनाएँ है। यहाँ हेर्नुहोस्, यो नर्थ हो हाम्रो, यो साउथ हो, यो इस्ट वेस्ट है। यहाँ हेर्नुहोस् त के भनिरहेको छ, whole circle bearing of AB 35 degree. म के भनेको थिएँ कि होल सर्किल बेरिङ तपाईँको नर्थको रिफरेन्समा क्लकवाइज डाइरेक्सनमा सर्भे लाइनसम्मको जुन एङ्गल हुन्छ त्यो एङ्गललाई चाहिँ होल सर्किल बेरिङ। अब हेर्नुहोस्, यो हाम्रो 35 डिग्री कुन क्वाड्रेन्टमा पर्न जान्छ? योमा पर्न जान्छ। अब हेर्नुहोस्, यो मान्नुहोस् ए र यो बी छ, यो लाइन छ है, सर्भे लाइन छ। अब यो बिचको जुन होल सर्किल बेरिङ छ त्यो कति छ? 35 डिग्री है, 35 डिग्री। अब यसलाई के गर्नु पर्यो? क्वाड्रेन्टल बेरिङमा चेन्ज गर्नु पर्यो। त हेर्नुहोस्, क्वाड्रेन्टल बेरिङको लागि तपाईँ सबैभन्दा पहिला चाहिँ यो हेर्नुहोस् कि यो चाहिँ कसको नजिकमा छ, यो हाम्रो सर्भे लाइन जुन छ त्यो कसको नजिकमा छ, नर्थको नजिकमा छ कि साउथको नजिकमा छ? तपाईँले हेर्न सक्नुहुन्छ, अब्जर्भ गर्न सक्नुहुन्छ, अनुसरण गर्न सक्नुहुन्छ कि यहाँ हेर्नुहोस् त यो नर्थको नजिकमा छ। अब नर्थको नजिकमा छ भने यहाँ हेर्नुहोस् त, यो नाप्नुहोस् यहाँदेखि यहाँसम्म त डिग्री चाहिँ त्यही हुन्छ हैन, डिग्री त्यही हुन्छ क्वाड्रेन्टल बेरिङमा, फर्स्ट क्वाड्रेन्टमा भएको कारणले। अब हेर्नुहोस् कसरी हुन्छ त। अनि क्वाड्रेन्टल बेरिङ लेख्दाखेरि त्यसमा के गर्नुपर्छ, डाइरेक्सन पनि हेराउनुपर्छ, मतलब दिशा पनि लगाइदिनुपर्छ अगाडि र पछाडि गरेर। हेर्नुहोस् कसरी हुन्छ। अब म लेखिरहेको छु है, क्वाड्रेन्टल बेरिङ क्युबी लेख, सर्ट फर्म लेखेको छु है, QB of AB is equal to दिशा पनि लगाउनु पर्छ, पहिला एन लगाए है, एन र एस कुनै चाहिँ लगाउन सक्नुहुन्छ, कसको नजिकमा छ त्यो लगाउने पहिला। त एन अनि 35 डिग्री छ हैन, 35 डिग्री अनि कुन छ डाइरेक्सन ई है, एन ई, हेर्नुहोस् एन ई। अब यसको बिचमा भएको कारणले यो भयो। त यो भयो, तपाईँले चाहिँ यसमा हेर्न सक्नुभयो एक नम्बरको हैन, म एक नम्बर लेखिदिन्छु। त्यस्तै दुई नम्बरको हेर्नुहोस्, हेर्नु होला है धैर्यतापूर्वक, तपाईँ चाहिँ एकदमै चाहिँ क्लियर हुनुहुन्छ पुरै गर्दाखेरि। Whole circle bearing of BC जुन छ 170 डिग्री छ। अब हेर्नुहोस् त 170 डिग्री कुन क्वाड्रेन्टमा पर्न गयो हाम्रो, यो पहिला चाहिँ यो कुरा भन्नुहोस् तपाईँ, यो हाम्रो कहाँ चाहिँ पर्न गयो तपाईँको यहाँदेखि होल सर्किल बेरिङ म अलवेज भनिरहेको छु कि नर्थको रिफरेन्सबाट क्लकवाइज डाइरेक्सनमा सर्भे लाइनसम्मको जुन एङ्गल हुन्छ होल सर्किल बेरिङ, बार बार भनिरहेको छु। अब गन्नुहोस् यहाँबाट तपाईँले जानुभयो भने 170 डिग्री कहाँसम्म चाहिँ जान्छ होला, एप्रोक्सिमेटली यही क्वाड्रेन्टमा जान्छ होला हैन, किनभने यो पुरै स्ट्रेट लाइन हाम्रो यो जुन हुन्छ त्यो के हुन्छ, यहाँबाट नाप्नुभयो भने 180 डिग्री हुन्छ, 180 डिग्रीभन्दा कम छ। अब यहाँ हेर्नुहोस्, यो जुन आयो यो कति भयो तपाईँको 170 डिग्री है। धैर्यतापूर्वक हेर्नुहोला, पुरै चाहिँ बुझाउँछु है। यो हाम्रो कुन लाइन हो, बिसी लाइन हो। अब हेर्नुहोस् म यो बिसी, यो ठाउँको नाम बिसी हो, बी हो है, बिसी। अब यसमा चाहिँ क्वाड्रेन्टल बेरिङ चाहिँ हेर्नु पर्यो, कसरी चाहिँ निकाल्ने यसमा क्वाड्रेन्टल बेरिङ। त क्वाड्रेन्टल बेरिङको लागि म के भनेको छु, नर्थ होस् या साउथ होस्, सर्भे लाइन हाम्रो कसको नजिकमा छ, त्यो एन्टी क्लकवाइज होस् या क्लकवाइज कुनै हुन सक्छ है। त यहाँ हेर्नुहोस् त यो नर्थको नजिक हुन्छ यो हाम्रो लाइन कि साउथको? अभियसली साउथको हुन्छ। यहाँ हेर्नुहोस् यति मात्रै चाहिँ एङ्गल ट्राभल गर्नुपर्छ हैन, त्यही भएर साउथको नजिक भयो। अब साउथको नजिक भयो भने यो एङ्गल कति त? अब यो एङ्गल निकाल्नलाई तपाईँ यस्तो गर्नुहोस्, पुरै चाहिँ यहाँदेखि यहाँसम्मको जुन एङ्गल हुन्छ, सुन्नुहोस् है, यहाँदेखि तपाईँको यहाँसम्मको एङ्गल कति हुन्छ? 180 डिग्री, सबैलाई थाहै छ। अब 180 डिग्रीबाट तपाईँले यति चाहिँ घटाइदिनु भयो भने, 170 घटाइदिनु भयो भने तपाईँको यति आउँछ, आउँछ। त यहाँ हेर्नुहोस्, 180 डिग्री माइनस तपाईँको 170 डिग्री है, त यसमा कति आयो तपाईँको? 10 डिग्री। अब यो 10 डिग्रीलाई कसरी लेख्ने त? हेर्नुहोस्, QB of BC is equal to कुन, म के भनेको थियो कि दिशा पनि लगाउनु पर्छ क्वाड्रेन्टल बेरिङमा। हेर्नुहोस्, अब दिशा कसरी लगाउने त? यस 10 डिग्री कुन ई, यो क्वाड्रेन्ट हो नि, त्यही भएर ई क्वाड्रेन्टलाई पनि डिनोसन गराउनु पर्छ। अब तपाईँले सोच्न सक्नुहुन्छ कि यस 10 डिग्री ई किन भयो, यसमा त ई 10 डिग्री यस पनि हुन सक्थ्यो, तर यस्तो हुँदैन है। किन हुँदैन भन्दाखेरि म अघि नै भनेको थिएँ कि नर्थ र साउथको रिफरेन्समा लिन्छौँ हामी त्यो कुरा है, क्वाड्रेन्टल बेरिङ लिँदाखेरि। त त्यही भएर त्यो चाहिँ अगाडि नै हुनुपर्छ है, के अगाडि नै हुनुपर्छ, त्यो कसको नजिकमा छ त्यो कुरा चाहिँ दिने। त यो हेर्नुभयो होइन, त यो हाम्रो त्यो निस्किसक्यो। अब अर्को हेर्नुहोस्, तिनको हेर्नुहोस् त, 3 नम्बरको के भनिरहेको छ? Whole circle bearing of CD 150 degree 30 minute, 150 degree छ। अब हेर्नुहोस् कसरी हुन्छ। अब होल त डिग्रीलाई चाहिँ घटाउन चाहिँ एकदमै सजिलो छ। अब त्यसमा चाहिँ के गरिदिएको छ? 30 मिनट पनि दिएको छ, यो पनि घटाउनु पर्यो होइन। अब त्यो कहाँ एलाइन गर्छ हाम्रो यो सर्भे लाइन? यहीँ चाहिँ एलाइन हुन्छ, किनभने 180 डिग्रीभन्दा के छ? कम छ र 90 डिग्रीभन्दा बढी छ, त त्यहीमा आउँछ। यसरी हेर्नु न, यहाँसम्मको तपाईँले नाप्नुभयो भने यो के आउँछ? ल 150 डिग्री 30 मिनट, यही हो नि, हो। यो हाम्रो के हो? नर्थ हो, यो इस्ट हो, वेस्ट, साउथ। अब मलाई कुन एङ्गल चाहिँ निकाल्नु पर्यो? क्वाड्रेन्टल बेरिङ चाहिँ होल सर्कल बेरिङ हो, यो चाहिँ होल सर्कल बेरिङ दिएको छ। अब यसबाट चाहिँ क्वाड्रेन्टल बेरिङ निकाल्नु पर्यो। क्वाड्रेन्टल बेरिङ निकाल्नको लागि म के भनिरहेको छु कि कसको नजिकमा छ, साउथको नजिकमा छ कि नर्थको नजिकमा छ? अब यो हाम्रो साउथको नजिकमा छ यो सर्भे लाइन, यो जुन सिडी छ होइन, सिडी जुन सर्भे लाइन छ, यो सिडी हाम्रो सर्भे लाइन, यो सर्भे लाइन हाम्रो साउथको नजिकमा छ। अब यही निकाल्नु पर्यो। यसको लागि के गर्ने? फेरि त्यही काम, 180 डिग्रीबाट हेर्नुहोस् यो कस्तो हुन्छ भन्दाखेरि 180 डिग्रीबाट तपाईँ के 180 डिग्री तपाईँ त्यसमा के गर्नुहोस्, तपाईँ 180 डिग्रीबाट घटाउनुहोस् या एक सौ जति होल सर्कल बेरिङ छ त्यसबाट तपाईँ के गर्नुहोस्, 180 डिग्रीलाई घटाइदिनुहोस्, यही हुन्छ है। दुवै काम गर्नु, दुवै तरिकाबाट गर्न सक्नुहुन्छ। अब यतातर्फ चाहिँ जानुभयो भने, गयो भने यतातर्फ 180 डिग्रीभन्दा यतातर्फ, अनि त्यति बेला चाहिँ के गर्नुपर्छ, तपाईँको होल सर्कल बेरिङबाट 180 डिग्री घटाउनु पर्छ। अब यसमा हेर्नुहोस् तपाईँको कसरी हुन्छ हैन, कसरी हुन्छ हेर्नुहोस् त। 180 डिग्रीबाट तपाईँ के गर्नुहोस्, यतिलाई घटाउनुहोस्, घटाउनु भयो भने 150 डिग्री 30 मिनट पहिला यो घटाउनुहोस् है। घटाउनु भयो भने अब यसमा तपाईँलाई चाहिँ कन्फ्युजन हुनसक्छ। त यसलाई तपाईँ सजिलो गर्नका लागि के गर्नुहोस्, हेर्नुहोस् म के गरेँ, यसलाई ठ्याक्कै यसलाई यो जति पार्ट छ नि यसलाई नै अर्को तरिकाबाट तपाईँले लेख्नुभयो भने हेर्नुहोस् 179 डिग्री 60 मिनट लेखिदिनु भयो भने हेर्नुहोस् एउटा पाइदिए, यो मिनटको साइन हो। त यो यति बराबर तपाईँले 180 डिग्री लेख्न सक्नुहुन्छ, एकदमै लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अब एउटा कुरा अझै नोटमा लेखाइदिन्छु म तपाईँलाई, 1 डिग्री बराबर कति हुन्छ, 60 मिनट, एउटा पाइदिए है यसरी, त यो मिनटको साइन हो। त्यस्तै 1 मिनट बराबर 60, दुईवटा दिन्छु पाई, सेकेन्ड भयो। त यो कुरा अब हेर्नुहोस् 1 डिग्रीमा 60 मिनट छ, त मैले के गरेँ, यो 180बाट एक घटाएँ है, एक घटाउँदाखेरि 179 डिग्री आयो हैन, 179 डिग्री। अनि 1 डिग्री जुन बाँकी रह्यो त्यसलाई के गरेँ म, यो मिनटमा चाहिँ कन्भर्ट गरेँ। अब यसबाट तपाईँले यो घटाउनु भयो भने 150 डिग्री अनि 30 मिनट। अब हेर्नुहोस् घटाउनमा कति सजिलो हुन्छ, घटाउने यो तरिका हो है, तरिका हो, तपाईँले चाहिँ एकदमै आरामले घटाउन सक्नुहुन्छ। हेर्नुहोस् 60 मिनटबाट 30 मिनट गयो भने हाम्रो 30 मिनट बाँकी रह्यो। अनि त्यस्तै 9बाट 0 जान्छ भने यो 9 हुन्छ, 7बाट 5 गयो भने 2 बच्यो, 1बाट 1 गयो गयो हैन। त यहाँ चाहिँ कति घटेर आयो, 29 डिग्री 30 मिनट। मतलब के भयो, यो जुन एङ्गल हुन्छ यो हुन्छ तपाईँको 29 डिग्री 30 मिनट भयो। अब यसलाई म मेटिदिन्छु, मेट या चाहिँ नमेटु है, यही लेखिदिन्छु है। अब यसलाई चाहिँ क्वाड्रेन्टल बेरिङ लेख्नु पर्यो हैन, क्वाड्रेन्टल बेरिङ अफ सिडी, सिडीको क्वाड्रेन्टल बेरिङ त्यसमा चाहिँ के भनेको थिएँ मैले, दिशा पनि लगाउनु पर्छ। त हेर्नुहोस्, यस 29 डिग्री 30 मिनट ई भइसक्यो, यो हाम्रो आइसक्यो है। यो कुरामा ध्यान दिने, यो कन्भर्ट गरेर ल्याइरहेको छु। यो हेर्नुहोस् भयो। अब हेर्नुहोस्, अब 3 नम्बरसम्म त भइसक्यो। अब 4 नम्बरको हेर्नुहोस् त, 4 नम्बरको पनि हेर्नुहोस् त के छ, whole circle bearing of DE 200 कति छ, 210 डिग्री 30 मिनट। अब 210 डिग्री 30 मिनट कहाँ चाहिँ हाम्रो ऊ हुन्छ होल सर्किल बेरिङ है, नर्थको रिफरेन्समा। यसरी जानुभयो भने कुनै यही क्वाड्रेन्टमा, यो क्वाड्रेन्टमा आउँछ हैन। यहाँसम्मको जुन एङ्गल आयो त्यो हाम्रो के भयो, 210 डिग्री 30 मिनट है। यहाँ हेर्नुहोस् कस्तो हुन्छ, यहाँ चाहिँ 0 हुन्छ हैन। यो हाम्रो के हुन्छ 90 को, यो हाम्रो 180 को, यो 270 को, 270 डिग्री भन्दा कम छ, 180 डिग्री भन्दा बढी छ, 210 डिग्री 30 मिनट है। अब यसलाई चाहिँ के गर्नु पर्यो, क्वाड्रेन्टल बेरिङमा चाहिँ कन्भर्ट गर्नु पर्यो हैन, क्वाड्रेन्टल बेरिङमा कन्भर्ट गर्नु पर्यो। अब हेर्नुहोस्, क्युबी अफ यो कुन लाइन छ, यो हाम्रो डिई लाइन छ है, सर्भे लाइन जुन छ त्यो डिई लाइन छ, यसरी लेखिदिने। अब यसलाई QB of DE is equal to लेखौँ। अब लेख्नलाई के गरौँ, यो जुन पुरै एङ्गल छ हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको जुन एङ्गल छ त्यो एङ्गल हाम्रो के हो, 210 डिग्री 30 मिनट। अब यो एङ्गल निकाल्नु पर्यो है, कुन निकाल्नु पर्यो, यो हेर्नुहोस्, यो एङ्गल निकाल्नु पर्यो। अब यो एङ्गल निकाल्नलाई तपाईँले के गर्नु पर्यो कि यो 180 डिग्री घटाउनु पर्यो है। के होल सर्किल बेरिङबाट 180 डिग्री घटाउँदाखेरि के हुन्छ, निस्किन्छ। म के भनेको थिएँ कि या त तपाईँ 180 डिग्रीबाट घटाउनुहोस् हैन होल सर्किल बेरिङलाई, या 180 डिग्रीबाट तपाईँ होल सर्किल बेरिङलाई घटाउनुहोस् है। सुन्नुहोस्, एकचोटि अझै भनिदिन्छु, यो यसमा क्वाड्रेन्टल बेरिङमा चाहिँ चेन्ज गर्दाखेरि हेर्नुहोस् कस्तो हुन्छ, 180 डिग्रीबाट तपाईँ के गर्नुहोस्, होल सर्किल बेरिङलाई घटाउनुहोस्, या तपाईँ होल सर्किल बेरिङबाट तपाईँ के गर्नुहोस्, 180 डिग्रीलाई घटाउनुहोस्। यो दुवै प्रोसेस हुन्छ, तपाईँको कुन कन्डिसन छ। अब यहाँ हेर्नुभयो भने तपाईँको होल सर्किल बेरिङबाट हेर्नुहोस्, होल सर्किल बेरिङबाट के हुन्छ, 180 डिग्री घट्छ, यो कन्डिसन चाहिँ एप्लाई हुन्छ यहाँ हैन। त्यस्तै यो कन्डिसन हेर्नुभयो भने यो कन्डिसन कहाँ एप्लाई हुन्छ, यतातर्फ यो दुवै फिगरमा चाहिँ के हुन्छ, यही कन्डिसन एप्लाई हुन्छ है। कुन हुन्छ, यही कन्डिसन, मतलब 180 डिग्रीबाट तपाईँले के गर्नुभयो, होल सर्किल बेरिङ घटाउनु भयो, यसमा पनि 180 डिग्रीबाट होल सर्किल बेरिङ घटाउनु भयो। तर यहाँ जुन भइरहेको छ त्यसमा के छ, होल सर्किल बेरिङबाट 180 डिग्री घटाउनु पर्छ, यही छ है। अब हेर्नुहोस्, अब यो 100 मतलब होल सर्किल बेरिङबाट घटाउनु पर्यो, किनभने यो एङ्गल ल्याउनु छ, र यो एङ्गल नै किन ल्याउनु छ, म भनिदिएँ तपाईँहरूलाई कि क्वाड्रेन्टल बेरिङ के हुन्छ, नर्थको नजिकमा छ कि तपाईँको साउथको नजिकमा छ, त्यो क्लकवाइज पनि हुनसक्छ, एन्टी क्लकवाइज पनि हुनसक्छ। त यो चाहिँ हेर्नुभयो भने यो एङ्गल हाम्रो साउथको नजिकमा छ। अब यसको गर्दाखेरि यस्तो हेर्नुहोस् है, यो के गर्नु पर्यो, 210 डिग्री 30 मिनटबाट के गर्नु पर्यो, 180 डिग्री घटाउनु पर्यो। अब घटाउँदाखेरि यो 30 यथावत नै रह्यो, त्यस्तै 0बाट 0 गयो भने 0, 1बाट 8 जान्छ, जाँदैन, 1 पैँचा लियो होइन। अब लिँदाखेरि कति भयो तपाईँको, साप्टी लिँदाखेरि 11 भयो, 11बाट 8 गयो भने 30 डिग्री कति भयो यहाँ, 30, ठिक छ है, ठिक छ नि, ठिक छ, 30 डिग्री 30 मिनट आयो। अब यो 30 डिग्री 30 मिनट त आयो क्वाड्रेन्टल बेरिङ। अब यसमा चाहिँ कसरी लेख्ने त, यहाँ हेर्नुहोस्, तपाईँलाई दिशा पनि लगाउनु पर्छ। हेर्नुहोस्, साउथ साउथ 30 डिग्री 30 मिनट अनि कुन यो हुन्छ कि यो हुन्छ, यो हाम्रो डब्लु, यो हाम्रो ई, त यो के हुन्छ, डब्लु लगाउनु पर्छ, किनभने यस डब्लु क्वाड्रेन्टमा छ। हेर्नुहोस्, यस डब्लु क्वाड्रेन्टमा भएको कारणले यसरी लगाइदिए, त यो हाम्रो आइसक्यो है यसरी। त्यस्तै अर्को फिगर हेर्नुहोस् त, 5 नम्बरको लागि, 5 नम्बरको लागि हेर्नुभयो भने यहाँ हेर्नुहोस्, 5 नम्बरमा whole circle bearing of EF 330 degree छ है। 330 हाम्रो कहाँ हुन्छ, यो 270, हेर्नुहोस् 0 90 180 270 हैन। त्यस्तै अगाडि गएको छ 330 छ, अब यो क्वाड्रेन्टमा जान्छ होला हैन। त यो के भयो हाम्रो EF survey line भयो हैन, र यो के हो हाम्रो नर्थ हो। यसरी घुमाएर हेर्नुभयो भने यो हाम्रो यो कति डिग्री आयो, 330 डिग्री।
अब 330 डिग्री त आइसक्यो। अब यसलाई के गर्नु पर्यो? क्वाड्रेन्टल बेरिङमा लेख्नु पर्यो हैन। QB of EF is equal to लेख्नुस्। अब जुन यो सर्भे लाइन छ EF हैन, EF जुन सर्भे लाइन छ हाम्रो, त्यो हाम्रो कसको नजिकमा छ? नर्थको नजिकमा छ कि साउथको नजिकमा छ? कसको नजिकमा छ भन्नुस् त अलिकति। यो हाम्रो नर्थको नजिकमा छ है। कसको नजिकमा छ हेर्नुस्, नर्थको नजिकमा किन छ भन्दाखेरि यति मात्रै एङ्गल ट्राभल गर्नुपर्छ यतातर्फबाट, र यहाँबाट जानुभयो भने यति जानुपर्छ, त्यही भएर यो नर्थको नजिकमा छ। अब यसको नजिकमा छ भने यो एङ्गल निकाल्नु पर्यो, यो एङ्गल हैन, यो एङ्गल निकाल्नु पर्यो। अब यो एङ्गल निकाल्नलाई तपाईँ के गर्नुस्, यो पुरै जुन हुन्छ हेर्नुस्, यहाँदेखि लिएर यहाँसम्म जुन आउनुभयो भने घुमेर यसरी त्यो कति हुन्छ? 360 डिग्री हुन्छ। अब 360 डिग्रीबाट तपाईँले यति पार्ट घटाइदिनु भयो भने यति पार्ट आउँछ यो। त त्यो काम गर्नुस् पहिला, के गर्ने? 360 डिग्रीबाट तपाईँ के गर्नुस्, 330 डिग्री घटाउनुस् त यो 0 भयो, 6बाट 3 जाँदाखेरि 3 भयो, 30 डिग्री, 30 डिग्री आयो। मतलब यो हाम्रो कति आइसक्यो? 30 डिग्री आइसक्यो। त यसलाई कसरी लेख्ने? म के भन्छु, बार बार भनिरहेछु, तपाईँ चाहिँ नबिर्सनुस्, त्यसको लागि तपाईँ कम्प्लिटली सिक्नुहोस्, त्यसको लागि म बार बार भनिरहेछु, सबमा चाहिँ त्यो कुरा चाहिँ टर्म युज गरिरहेछु कि यसमा चाहिँ के गर्नु पर्यो, दिशा पनि लगाउनु पर्यो। हेर्नुहोस्, नर्थको नजिकमा भएको यो एङ्गल हो हैन, त त्यो सबभन्दा पहिला चाहिँ नर्थ लगाउने, त्यसपछि यो एङ्गल, कुन एङ्गल आयो यो हैन, 30 डिग्री, अनि त्यसपछि कुन क्वाड्रेन्टमा छ? NW क्वाड्रेन्टमा छ हैन, त NW quadrant यसरी लेखिदिने है। त यो पनि भइसक्यो। अब 5 नम्बर हेर्नुहोस् त, अन्तिम छ यो। 5 नम्बर हेरिसकेपछि तपाईँ जे पनि कुनै होल सर्कल बेरिङलाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। अब यसलाई हेर्ने हो भने whole circle bearing of OA जुन छ 340 डिग्री, हेर्नुहोस् यसलाई अलि अर्कोले बनाउँछु है। यहाँ हेर्नुहोस् यो कस्तो छ, यो हाम्रो N S W E, यो हाम्रो के छ whole circle bearing of OA जुन छ 340 डिग्री 30 मिनट छ, मतलब यही क्वाड्रेन्टमा पर्न जान्छ। यसरी घुमेर जानुभयो भने यो कति हुन्छ? 340 डिग्री 30 मिनट, 340 डिग्री 30 मिनट। अब हेर्नुहोस् यो हाम्रो कुन छ? OA survey line हो है। कसको नजिकमा छ? नर्थको नजिकमा छ, हेर्न सक्नुहुन्छ नर्थको नजिकमा छ, साउथको नजिकमा त छैन यो। अब यो छ भने यसलाई के गर्नुहोस्, वो पुरै होल जुन एङ्गल हुन्छ त्यो के हुन्छ? 360 डिग्री। 360 डिग्रीबाट के गर्नु पर्यो? यो एङ्गल घटाउनु पर्यो है, मतलब होल सर्कल बेरिङ घटाउनु पर्यो। त यो 360 डिग्रीबाट के गरे माइनस तपाईको यो 340 डिग्री 30 मिनट, हेर्नुहोस् 340 डिग्री 30 मिनट। अब यसलाई घटाउनु भयो भने घटाउन तपाईले त गाह्रो पर्छ, अहिले नि सिकाएँ म तपाईलाई, यहाँ सिकाएको थिएँ नि, यस्तै गर्ने हो। 360 डिग्रीबाट 1 डिग्री निकाल्नुहोस् तपाईँ, 1 डिग्री बराबर कति हुन्छ? 60 मिनट हुन्छ। अब यसलाई अर्को टर्म, यही टर्मलाई म यहाँ लेखिरहेको छु है, यहाँ हेर्नुहोस् यसलाई के लेख्छु? 1 5 9 डिग्री, बाँकी कति रह्यो? 1 डिग्री, 360 डिग्री पुगाउनुको लागि। अब 1 डिग्रीलाई म 60 मिनट लेखिसकेँ। त्यस्तै यसबाट के गर्नु पर्यो? 340 डिग्री 30 मिनट घटाउनु पर्यो हैन। अब घटाउनलाई हेर्नुहोस्, 60बाट 30 घटाउनु भयो भने 30 आयो हैन। त्यस्तै 9बाट 0 गयो भने 9, अनि 5बाट 4 जान्छ भने 1 भयो, भयो कि भएन? यसरी 3बाट 3 गयो हैन, मतलब 19 डिग्री 30 मिनट आसानीले, मतलब सजिलो तरिकाबाट तपाईले निकाल्न सक्नुभयो। त यो जुन एङ्गल भयो त्यो के भयो तपाईको 19 डिग्री 30 मिनट। अब यसलाई क्वाड्रेन्टल बेरिङमा लेख्नु पर्यो हैन। Quadrantal bearing of OA is equal to कति भयो तपाईको, कुन क्वाड्रेन्टको नजिकमा छ? एन छ, त एन पहिला लगाउने, त्यसपछि डिग्री लेख्ने 19 डिग्री 30 मिनट, अनि अर्को कुन दिशा छ? डब्लु छ, त यो डब्लु लगाइदिने। त यो हाम्रो के भइसक्यो, यो पनि निस्किसक्यो है। मतलब कुरा बुझ्नमा आएको छ कि छैन? एकदमै डिटेल भिडियो बनाएको छु, अलिकति लेन्दी भएको होला। बुझ्नमा आएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। हस्, धन्यवाद।